एउटा पुँजीवादी साम्राज्यवादको पक्षमा लाग्ने, अर्को समाजवादी या कम्युनिस्टहरूको पक्षमा लाग्ने। त्यसो गरेर थुप्रै ठाउँमा विगतका इतिहासमा साम्राज्यवादले जहाँ जहाँ आक्रमण गर्यो त्यहाँ घुँडा टेकेर आइरहेछ, उसको सैन्य हस्तक्षेप पराजित भएर आइरहेछ। हामी भियतनामकै युद्धको कुरा किन नभनौँ, भियतनाममा 20 वर्षसम्म युद्ध गरेर पनि साम्राज्यवाद त्यहाँबाट घुँडा टेकेर पराजित भएको स्थिति थियो। त्यसैले अहिले दुनियाँभरमा साम्राज्यवादले के बुझ्यो भने अब हतियार र सेनाले मात्रै कुनै पनि देशलाई कब्जा गर्न सकिँदैन भन्ने बुझेर साम्राज्यवादले रणनीति परिवर्तन गर्यो र अहिले यो जुन डिजिटल वार मार्फत, यो नेटवर्क मार्फत, सामाजिक सञ्जाल मार्फत, यो प्लेटफर्म मार्फत, डिजिटल प्लेटफर्म मार्फत हामी जस्ता विकसित देशका नागरिकको दिमाग भुट्ने र उनीहरूलाई आफ्नो कब्जामा पार्ने। अहिले हामी सबै अधिकांश मान्छेहरूको दिमाग भनेको वास्तवमा हामी अहिले डिजिटल उपनिवेशवादको शिकार भएको छौँ। त्यसले के गर्छ भन्दाखेरि मान्छेलाई नकारात्मक कुराहरू भरिदिन्छ, त्यो देशको पक्षमा, त्यो सत्ताको पक्षमा, त्यो सरकारको पक्षमा अथवा जनताको पक्षमा नलागुन् मान्छे भनेर त्यस्ता मान्छेहरूको दिमागमा त्यो खालको नकारात्मकता भरिदिन्छ र जसको स्वरूप विस्फोट गराइदिन्छ। अहिले साम्राज्यवाद त्यसरी आइरहेको छ। अहिले उसको पहुँच यो नेटवर्कमा छ, डिजिटल सिस्टममा छ, डिजिटल प्लेटफर्ममा छ साम्राज्यवादको पहुँच। त्यसैले तपाईँहरूलाई थाहा छ, भर्खरै पनि दुनियाँभरमा युद्धहरू भए, क्रान्तिहरू भए, परिवर्तनहरू भए, ती वास्तवमा जनविरोधी परिवर्तन थिए। चाहे ती मध्यपूर्वका देशहरू हेर्नुहोस्, चाहे मादागास्करदेखि लिएर बङ्गलादेश, श्रीलङ्काका देशहरू हेर्नुहोस् र अहिले नेपाल हेर्नुहोस्, ती सबै ठाउँमा गर्ने लेखक, स्क्रिप्ट लेखक एउटै हो, एउटै व्यक्ति हो। त्यसो भएर त्यो स्क्रिप्ट लेखकहरूकै मार्फतबाट हाम्रो देशमा अमेरिकी साम्राज्यवादले के भन्यो भने तेरो देशमा तेरै देशका जनतालाई प्रयोग गरेर तँलाई ध्वस्त गर्छु भनेर यहाँको कम्युनिस्ट सत्ता, यहाँको कम्युनिस्ट जनमतलाई समाप्त पार्नको लागि देश आगो लाग्यो। जनजीहरूले उठाएका जायज मागलाई एउटा चाहिँ आधार मानेर त्यसमा टेकेर 24 गतेदेखि देश ध्वस्त पार्यो। देशव्यापी रूपमा एकै खालको जुन एउटा ध्वस्त गरियो, मान्छेका घर जलाए, मान्छे मारिए, पुलिस थानाहरू गयो, यो सबै तपाईँहरू हामी आफै भुक्तभोग्यौँ। त्यसैले अहिले चुनावको मञ्चन गरेछ, त्यो नाटक गरिँदैछ र अहिले यो चुनाव मार्फत तथाकथित नयाँ भनिएकाहरूलाई बहुमत दिलाउने र अमेरिकी कठपुतली सरकार निर्माण गरेर हाम्रा देशका स्रोत साधनहरूमाथि सम्पूर्ण कब्जा गर्ने साम्राज्यवादको जुन धृष्टता छ, यो धृष्टतालाई नेपाली जनताले पराजित गर्नुपर्छ निर्वाचनको माध्यमबाट। त्यसो भएको हुनाले अहिलेको निर्वाचन भनेको न्याय र अन्यायको बिचको निर्वाचन हो। यो साँच्चै भन्यो भने साम्राज्यवादको उपनिवेश स्वीकार्ने हो कि स्वाधीन राष्ट्रको पक्षमा लाग्ने यो निर्वाचन त्यसको पक्षमा हो। वास्तवमा अन्धकारको पक्षमा लाग्ने हो कि प्रकाशको पक्षमा लाग्ने यो निर्वाचन त्यसको प्रकाशको पक्षमा हो। त्यसो भएको हुनाले हामी साम्राज्यवादको सम्पूर्ण दासताबाट मुक्त हुन चाहन्छौँ, स्वतन्त्र र सभ्य राष्ट्र निर्माण गर्न चाहन्छौँ भने अहिलेको निर्वाचनमा एनी how कम्युनिस्टहरूले जित्नुपर्ने स्थिति छ, नेकपा एमाले जित्नुपर्नेछ। त्यसो भएको हुनाले हाम्रो राष्ट्र बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि, संविधान बचाउनको लागि, गणतन्त्र बचाउनको लागि हामीले हाम्रा सबै प्रकारका मतभेदलाई थाती राखेर हाम्रो पार्टीकाले घोषणा गरेका उम्मेदवारहरूलाई विजयको माला पहिराउनको लागि हामी सबै देशभक्त नेपालीहरू एक हुन जरुरी छ अहिले। त्यसो भएको हुनाले हामीले हाम्रा व्यवहारिक कामहरू, हाम्रा व्यवहारिक समस्याहरूलाई पनि थाती राखेर अहिले हामी यो करिब 1.5 महिनाभरिमा कुनै पनि हालतमा यो देशभक्त नेपालीहरूको बिचमा पुगेर हाम्रो पार्टीले गरेका हिजोका राम्रा कामको प्रचार मात्रै गऱ्यो भने हजारौँ कामहरू छन्। हिजो कामै नभएर यो ध्वंस भएको होइन, काम थुप्रै छन्, हजारौँ कामहरू छन् ओली सरकारले गरेका, त्यसका प्रचार गर्ने र अमेरिकी साम्राज्यवादको भण्डाफोर गर्ने, यो देशका अमेरिकी साम्राज्यवादको जुठो कुरोमा बाँचिएका तथाकथित नयाँ भनिएकाहरूको विरोध र भण्डाफोर तथ्यको आधारमा, हामी तथ्यको आधारमा विरोध र भण्डाफोर गर्दै गएर नेपाली जनताको बिचमा यो सच्चाइ बुझाइसकेपछि हाम्रो पार्टीको पक्षमा जनमत सिर्जना हुन्छ। त्यसो भएको हुनाले तपाईँ हामी सबै योद्धाहरू अहिले राष्ट्रियताको पक्षमा, जनतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा, गणतन्त्रको पक्षमा लाग्नको निमित्त सबै कमरेडहरूलाई हार्दिकतापूर्वक, विनम्रतापूर्वक अनुरोध गर्छु। र अहिले हामी अत्यन्तै गम्भीर सङ्कट छ यो, एकातिर महान सम्भावना छ, अर्कोतिर गम्भीर चुनौती छ। यो गम्भीर चुनौतीलाई सामना गरेर महान सम्भावनाको ढोका खोल्यौँ भने मात्रै यो मुलुकमा उज्यालो सूर्य उदाउनेछ, अन्यथा हामी फेरि पराधीनहरूको, साम्राज्यवादको गुलाम भएर बाँच्न विवश हुनुपर्नेछ। त्यसो भएको हुनाले यो सच्चाइलाई हृदयगम गर्दै हामी सबै कमरेडहरू एकमना एकताका साथ अगाडि बढ्नको निमित्त म हार्दिक आग्रह गर्दै, अनुरोध गर्दै हाम्रो उम्मेदवार आदरणीय कमरेड भगवती चौधरीको जित सुनिश्चित छ भन्ने कुराको उद्घोष गर्दै उहाँलाई विजयको शुभकामना सहित बिदा हुन्छु। लाल सलाम। एउटा पुँजीवादी साम्राज्यवादको पक्षमा लाग्ने, अर्को समाजवादी या कम्युनिस्टहरूको पक्षमा लाग्ने। त्यसो गरेर थुप्रै ठाउँमा विगतका इतिहासमा साम्राज्यवादले जहाँ जहाँ आक्रमण गर्यो त्यहाँ घुँडा टेकेर आइरहेछ, उसको सैन्य हस्तक्षेप पराजित भएर आइरहेछ। हामी भियतनामकै युद्धको कुरा किन नभनौँ, भियतनाममा 20 वर्षसम्म युद्ध गरेर पनि साम्राज्यवाद त्यहाँबाट घुँडा टेकेर पराजित भएको स्थिति थियो।
त्यसैले अहिले दुनियाँभरमा साम्राज्यवादले के बुझ्यो भने अब हतियार र सेनाले मात्रै कुनै पनि देशलाई कब्जा गर्न सकिँदैन भन्ने बुझेर साम्राज्यवादले रणनीति परिवर्तन गर्यो र अहिले यो जुन डिजिटल वार मार्फत, यो नेटवर्क मार्फत, सामाजिक सञ्जाल मार्फत, यो प्लेटफर्म मार्फत, डिजिटल प्लेटफर्म मार्फत हामी जस्ता विकसित देशका नागरिकको दिमाग भुट्ने र उनीहरूलाई आफ्नो कब्जामा पार्ने। अहिले हामी सबै अधिकांश मान्छेहरूको दिमाग भनेको वास्तवमा हामी अहिले डिजिटल उपनिवेशवादको शिकार भएको छौँ। त्यसले के गर्छ भन्दाखेरि मान्छेलाई नकारात्मक कुराहरू भरिदिन्छ, त्यो देशको पक्षमा, त्यो सत्ताको पक्षमा, त्यो सरकारको पक्षमा अथवा जनताको पक्षमा नलागुन् मान्छे भनेर त्यस्ता मान्छेहरूको दिमागमा त्यो खालको नकारात्मकता भरिदिन्छ र जसको स्वरूप विस्फोट गराइदिन्छ। अहिले साम्राज्यवाद त्यसरी आइरहेको छ। अहिले उसको पहुँच यो नेटवर्कमा छ, डिजिटल सिस्टममा छ, डिजिटल प्लेटफर्ममा छ साम्राज्यवादको पहुँच। त्यसैले तपाईँहरूलाई थाहा छ, भर्खरै पनि दुनियाँभरमा युद्धहरू भए, क्रान्तिहरू भए, परिवर्तनहरू भए, ती वास्तवमा जनविरोधी परिवर्तन थिए। चाहे ती मध्यपूर्वका देशहरू हेर्नुहोस्, चाहे मादागास्करदेखि लिएर बङ्गलादेश, श्रीलङ्काका देशहरू हेर्नुहोस् र अहिले नेपाल हेर्नुहोस्, ती सबै ठाउँमा गर्ने लेखक, स्क्रिप्ट लेखक एउटै हो, एउटै व्यक्ति हो। त्यसो हो भने त्यो स्क्रिप्ट लेखकहरूकै मार्फतबाट हाम्रो देशमा अमेरिकी साम्राज्यवादले के भन्यो भने तेरो देशमा तेरै देशका जनतालाई प्रयोग गरेर तँलाई ध्वस्त गर्छु भनेर यहाँको कम्युनिस्ट सत्ता, यहाँको कम्युनिस्ट जनमतलाई समाप्त पार्नको लागि देश आगो लाग्यो। जनजीहरूले उठाएका जायज मागलाई एउटा चाहिँ आधार मानेर त्यसमा टेकेर 24 गतेदेखि देश ध्वस्त पार्यो। देशव्यापी रूपमा एकै खालको जुन एउटा ध्वस्त गरियो, मान्छेका घर जलाए, मान्छे मारिए, पुलिस थानाहरू गयो, यो सबै तपाईँहरू हामी आफै भुक्तभोग्यौँ। त्यसैले अहिले चुनावको मञ्चन गरेछ, त्यो नाटक गरिँदैछ र अहिले यो चुनाव मार्फत तथाकथित नयाँ भनिएकाहरूलाई बहुमत दिलाउने र अमेरिका कठपुतली सरकार निर्माण गरेर हाम्रा देशका स्रोत साधनहरूमाथि सम्पूर्ण कब्जा गर्ने साम्राज्यवादको जुन धृष्टता छ, यो धृष्टतालाई नेपाली जनताले पराजित गर्नुपर्छ निर्वाचनको माध्यमबाट। त्यसो भएको हुनाले अहिलेको निर्वाचन भनेको न्याय र अन्यायको बिचको निर्वाचन हो। यो साँच्चै भन्यो भने साम्राज्यवादको उपनिवेश स्वीकार्ने हो कि स्वाधीन राष्ट्रको पक्षमा लाग्ने यो निर्वाचन त्यसको पक्षमा हो। वास्तवमा अन्धकारको पक्षमा लाग्ने हो कि प्रकाशको पक्षमा लाग्ने यो निर्वाचन त्यसको प्रकाशको पक्षमा हो। त्यसो भएको हुनाले हामी साम्राज्यवादको सम्पूर्ण दासताबाट मुक्त हुन चाहन्छौँ, स्वतन्त्र र सभ्य राष्ट्र निर्माण गर्न चाहन्छौँ भने अहिलेको निर्वाचनमा एनी how कम्युनिस्टहरूले जित्नुपर्ने स्थिति छ, नेकपा एमाले जित्नुपर्नेछ। त्यसो भएको हुनाले हाम्रो राष्ट्र बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि, संविधान बचाउनको लागि, गणतन्त्र बचाउनको लागि हामीले हाम्रा सबै प्रकारका मतभेदहरूलाई थाती राखेर हाम्रो पार्टीकाले घोषणा गरेका उम्मेदवारहरूलाई विजयको माला पहिराउनको लागि हामी सबै देशभक्त नेपालीहरू एक हुन जरुरी छ अहिले। त्यसो भएको हुनाले हामीले हाम्रा व्यवहारिक कामहरू, हाम्रा व्यवहारिक समस्याहरूलाई पनि थाती राखेर अहिले हामी यो करिब 1.5 महिनाभरिमा कुनै पनि हालतले यो देशभक्त नेपालीहरूको बिचमा पुगेर हाम्रो पार्टीले गरेका हिजोका राम्रा कामको प्रचार मात्रै गरे पनि हजारौँ कामहरू छन्। हिजो कामै नभएर यो ध्वंस भएको होइन, काम थुप्रै छन्, हजारौँ कामहरू छन् ओली सरकारले गरेका, त्यसका प्रचार गर्ने र अमेरिकी साम्राज्यवादको भण्डाफोर गर्ने, यो देशका अमेरिकी साम्राज्यवादको जुठो पुरोमा बाँचिएका तथाकथित नयाँ भनिएकाहरूको विरोध र भण्डाफोर तथ्यको आधारमा, हामी तथ्यको आधारमा विरोध र भण्डाफोर गर्दै गएर नेपाली जनताको बिचमा यो सच्चाइ बुझाइसकेपछि हाम्रो पार्टीको पक्षमा जन्मसिर्जना हुन्छ। त्यसो भएको हुनाले तपाईँ हामी सबै योद्धाहरू अहिले राष्ट्रियताको पक्षमा, जनतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा, गणतन्त्रको पक्षमा लाग्नको निमित्त सबै कमरेडहरूलाई हार्दिकतापूर्वक, विनम्रतापूर्वक अनुरोध गर्छु। र अहिले हामी अत्यन्तै गम्भीर सङ्कट छ यो, एकातिर महान सम्भावना छ, अर्कोतिर गम्भीर चुनौती छ। यो गम्भीर चुनौतीलाई सामना गरेर महान सम्भावनाको ढोका खोल्यौँ भने मात्रै यो मुलुकमा उज्यालो सूर्य उदाउनेछ, अन्यथा हामी फेरि पराधीनहरूको, साम्राज्यवादको गुलाम भएर बाँच्न विवश हुनुपर्नेछ। त्यसो भएको हुनाले यो सच्चाइलाई हृदयगम गर्दै हामी सबै कमरेडहरू एकमाना एकताका साथ अगाडि बढ्नको निमित्त म हार्दिक आग्रह गर्दै, अनुरोध गर्दै हाम्रो उम्मेदवार आदरणीय कमरेड भगवती चौधरीको जित सुनिश्चित छ भन्ने कुराको उद्घोष गर्दै उहाँलाई विजयको शुभकामना सहित बिदा हुन्छु। लाल सलाम।